गैर नेपालीहरूले चाहिँ उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त। त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिक त हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टीले जन्मदाता दिनैदेखि भन्ने आएको। त्यस कारणले यी त्यही हो जुन तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ जुन छ यो चाहिँ फाइदा उठाएर धेरै चाहिँ नागरिकता नपाउने मान्छेले नागरिकता पाएका छन् र त्यसबाट चाहिँ फाइदा उठाएका छन्। यसो हो भने तपाईँको चाहिँ नि बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउन हुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुने हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यहीँ मैले यो दर्ता गरेको छु। धन्यवाद।